अहिले मेरो घर यस्तो छ, अमेरिकन भइसक्यो होइन, तर अहिले चाहिँ यस्तो दाम भयो। Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज चाहिँ यो घर छ नि, यो घरलाई हामीले पुरा नयाँ बनाउने छौँ, किनकि अब दसैँ नि नजिक आइसक्यो होइन। अब दसैँ आउन नि कति थोरै दिन बाँकी छ नि, त्यसले गर्दा अब यतातिरको सबैको यो पहिला पुर्खौँदेखि चलिआएको चलन हो क्या। किनकि आज चाहिँ हामीले घर छिप्छौँ होइन, घर छिप्छौँ, पुरा घरलाई नयाँ बनाउँछौँ कि। सेतो छ नि, सेतो रातो तिनीहरू सबले यो घरलाई नयाँ बनाउँछौँ होइन। आज सबै यो साँकामा बस्ने सबै मान्छेहरूको घर नयाँ बन्छ क्या। पहिला चाहिँ मेरो घर देखाउँछु। मेरो घर चाहिँ आज लास्ट बिग्रेछ होइन, पुरा कस्तो भएको छ हेर्न सक्नुहुन्छ अहिले। यस्तो छ, यस्तो छ, पुरा यस्तो छ। अहिले मेरो घर यस्तो छ। र पछि हेरौँ है कस्तो हुँदो रहेछ। यता बन्दैछ हाम्रो पेन्टिङ, पेन्टिङ मेकर सपना मल्ल, सपना साई। यसैबाट हामीले यहाँ पुरा छिप्ने हो क्या, यस्तो सेतो बन्छ है। त्यो घर छिप्नुभन्दा पहिला चाहिँ मैले बाग्रा लगाउनु पर्ने हुन्छ। बाग्रालाई पर चारिलो, अनि त्यसपछि आएपछि आएर आइजाऊ, निस्कौ सबै, डेन्जर छन्। रोको रोको केटाहरू, रोको रोको रोको। छन् डनहरू सबै। यिनीहरू मेरो बाख्रा मध्ये एउटाले मलाई हान्छ है, यसले हान्छ है। ल म हजुरहरूलाई देखाउँछु, तिमीहरू जाऊ। ए मार्यो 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 मार्यो, आइज। यसले चाहिँ जे होस्, तर मलाई हान्ने प्रयास गर्छ, तर सक्दैन क्या। ऊ त्यो घर छिप्नुको लागि माटो ल्याएर आइरहेको छन् सानो सानो बच्चाहरूले। यो पानीले हामी त्यहाँ छिप्छौँ, छिपेपछि यति दामी हुन्छ होइन। अब लगभग कति लाग्छ होला यत्रो घर छ, लगभग 1-2 घन्टा त लागिहाल्छ। सेतो माटोले छिप्नुपर्छ, त्यसपछि रातो माटो लिप्नुपर्छ क्या। अनि त्यसपछि घर यति दामी सेतो रातो यस्तो चम्किन्छ क्या। अनि बल्ल गाउँतिर घरको जस्तो भाइब्स आउँछ क्या। आजभोलि त कस्तो गोठहरू जस्तो भएको घर पनि। यत्रो बोकेर लगेको छु माथि। ल म अब छिप्छु है। ल कसरी छिप्छु म। हेरौँ है त, हेरौँ है त। यहाँ पुरा छिप्छु म चाहिँ। यहाँबाट यस्तो छिप्दै लिन्छु। ए, यहाँ बहिनीले छिपेर कति दामी भएको छ। यहाँ छिप्यौँ होइन। यहाँ तल छिटा परेको ठाउँमा चाहिँ पछि रातो छिप्ने हो। झ्यालै रातो केटा। अहिले त पुरा टाउकोमा केही नलागोस् भने प्रायः पुरा पहिल्यै सचेत भइसक्यो, तर म चाहिँ केही छैन, म चाहिँ यत्तिकै हो। कपालमा पऱ्यो भने पऱ्यो, जता पऱ्यो भने पऱ्यो, तर अहिले म पहिले यो छिप्ने, त्यसपछि हामी कर्णाली, सब कर्णालीमा गएर नुहाउने हो कि। ल गाइजहरू, अब चाहिँ म जाँदैछु घर छिप्नको लागि है। भत्किन पनि सक्छ, भर छैन, किनकि को पुरानो घर हो। यस्तो गर्ने ट्याक्कै। सबलाई झ्यालसम्म छिपियो, झ्याल प्रो। हामीले चाहिँ कसरी छिप्छौँ भन्दाखेरि चाहिँ एउटा यो कुच्चो चाहिन्छ, कुच्चो बनाउने, अनि त्यसपछि यस्तो सेतो पानी बनाउने होइन, पानीलाई पानी बनाउने, अनि त्यसपछि कुच्चोलाई यसरी यहाँ हाल्ने, अनि हालिसकेपछि अनि यस्तो यहाँ आइज छिटो आयो, यहाँ यस्तो यस्तो छ्याप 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 गरेर छिप्ने। खोइ कुन त।
गरेर छिप्छौँ। अनि एकछिन पछि होइन, अलि म हल्का फुल्का मुखमा सेतो भइसक्यो होला, केही छैन। पछि त कस्तो हुन्छ थाहा छैन, अझै एक घन्टा बाँकी छ। अनि अब चाहिँ यता साइडबाट सबै सघाउँछौँ। यता साइडबाट सघाएपछि अनि म चाहिँ अब पछाडि साइड गएर छिप्छु है। ल अहिले चाहिँ म पछाडि साइड आइसकेँ। पछाडि साइड यस्तो डेन्जर छ कि ए पुरा भत्किन लागिसकेको छ, पुरा बिग्रिसकेको छ कि पुरा यहीँ खस्यो भने म सिधै तल पर्छु। अब बुवा मम्मीले चाहिँ धान माडिराख्नु भएको छ। अनि हामीहरू चाहिँ यहाँ दुई बहिनी र म चाहिँ घर छिपिरहेछौँ। सबैले आफ्नो आफ्नो काम गरिरहेछौँ होइन। तर चाहिँ खेत देखिन्छ, यस्तो देखिन्छ साखा यहाँदेखि, तर यहाँ चाहिँ पुरा भत्किसकेको छ कि। ल
त्यो पर।
यहाँनिर पनि निस्केको। पहिला फुपू क्या ल्याएर आउनुभयो त? हजुर घर कहिले छिप्नु हुने हो? हामी त लागिसक्यौँ घर छिप्न।
हामी भोलि छिप्ने, पछि पछि छिप्ने।
हो ल ल जानु जानु, अल the best, छिप्नु होला। हामी त आजैबाट स्टार्ट हो। हाम्रो त दिजु आउनु हुने होला अनि
हामीले पनि बुहारी नाति नतिना आउने भए।
हो सबैको अब दसैँ आयो, सबै मान्छेहरू घर खेरिन्छन् होइन, आउने भए त घर। पहिला हामी यस्तै होइन, यो घर छिप्दाखेरि कति धेरै दिजु, म, मम्मी, दाई सबै मिलेर छिप्थ्यौँ। अहिले चाहिँ बहिनी र म मात्रै छौँ नि। गाउँघर रित्तो भइसक्यो, सबै छोडेर गइसके। तर हामी चाहिँ यहीँ छौँ, म छु, म अझै गरिरहेको छु होइन। यस्तो सानोदेखि म यत्रो यत्रै हुँदाखेरिदेखि आजसम्म जेसम्म घर छिप्छु कि जेसम्म मलाई रमाइलो लाग्छ कि घर छिप्ने होइन। घरलाई क्या मम्मी? हँ मरिगयो? र त्यो सेतो चाहिँ लगाएर सक्यो। अब चाहिँ यो रातोको पालि आयो। यो रातो माटो लगाउनु बाँकी छ। सेतो माटो लगाएर सेतो माटो लगाइसक्यौँ।
छिपिले पो नापायौँ यो कस्तो कालो।
अब तल रातो लगाउँछौँ। अनि त्यसपछि म हजुरहरूलाई पछि देखाउँछु कस्तो हुन्छ त, पहिला कस्तो थियो पछि कस्तो भयो भनेर है। यो रातो माटो खतरा, यो कलर खतरा हुन्छ क्या रातो।
ठोडा पो उँभो।
दसैँ आयो, अब दसैँ आयो, तयारी गर्नु पर्यो सबै। यो चाहिँ यस्तो खतरा रातो हुन्छ नि है। यो सेतोभन्दा यो खतरा हो क्या। यसले त्यसैको यो। ल म अब हल्का रातो लगाएको देखाउँछु, त्यसपछि म नुहाइधुवाइ गरेर आएपछि म हजुरहरूलाई देखाउँछु यो घर कस्तो भयो भनेर। ल म अहिले चिनी नै नसकिने भइसक्यो मलाई, म को हो मलाई पनि थाहा छैन। पुरा आँखाभित्र माटो पसेर कस्तो ढुङ्गा पसेर बिजाइरहेको छ कि, गाह्रो हुन्छ, चस्मा लगाएर गर्नुपर्छ। त्यसैले चस्मा छैन होइन, गाह्रो हुन्छ छिप्न नि। यस्तो छिप्नुपर्छ, अब आँखा पस्छ कि त्यो पानी। ए यहाँ हेर त, सधैँ मेरो हुलिया देखाउँदैछ तपाईँलाई एकछिन। म अहिले कुहिरे। Where are you from? I am from Nepal. Man India. पछि पछि सेतो छ, यो रातो लगायो भने यति दामी देखिन्छ है त्यहाँ। ल जा त, जा त छिटो। ल भाइ यति दामी हुन्छ नि साथी, सेतो माथि सेतो तल रातो होइन, यति बवाल हुन्छ। म हजुरहरूलाई अब सिधै हामीहरू लगाउँछौँ, लगाइसकेपछि पछि होइन सबै यो पुरा भइसकेपछि यति थोरै हामी लगाउँछौँ, त्यसपछि आधा मम्मी लगाउँछ। हामीलाई त त्यति साह्रो आउनु होइन रातो माटो लगाउन, त्यसले गर्दा थोरै थोरै लगाउँछौँ। त्यसपछि अनि खानासाना खाएर हामी कर्णाली जान्छौँ। कर्णाली नुहाइधुवाइ गरेर आइसकेपछि म हजुरहरूलाई देखाउँछु यो घर। त्यतिखेरसम्म मम्मीले पुरा बनाइहाल्नुहुन्छ होइन, पुरा कलर लगाएर यति दामी बनाउनुहुन्छ। त्यसपछि म हजुरहरूलाई देखाउँछु। तर म अहिले अमेरिकन भइसकेँ होइन, तर गालासाला फुट्ने जस्ता पनि छन् है, केही छैन, एकैछिनको लागि हो। Where are you from? I am from Nepal. I am a queer man होइन। ओके ओके, ल ल अहिले म लगाउँछु तल गएर, तल साइड गएर, तल डेन्जर छ कि। दशैंको लागि घर पनि राम्रो चम्काइयो होइन अहिले चाहिँ। अनि अब आफू पनि चम्किनु पऱ्यो भन्ने सोचेर अनि कर्णाली आएको छु म। अब चाहिँ कर्णाली नुहाउँछु म चाहिँ।
मबाट ल सैट डाइभ हान्छु है, त्यहाँबाट डाइभ नै ब्याक फ्लिप हान्छु, उल्टी हान्छु ल। यो शरीरमा चाहिँ मैले रातो के लगाएको भन्दाखेरि यो चाहिँ मैले रातो माटो लगाएको होइन, किनकि हल्का राम्रो हुन्छ त्यसरी लगाएको है। अब म हजुरहरूलाई मेरो घर कस्तो बनेको छ म अब हजुरहरूलाई पछि नुहाइँदै गर्छौँ, नुहाइसकेपछि घर गएपछि हजुर देखाउँछु है ल। अहिलेको लागि चाहिँ बाई बाई क्यामराम्यान काले। सो अहिले चाहिँ कर्नालबाट नुहाएर नै आइसक्यो। अब चाहिँ म हजुरहरूलाई मेरो घर देखाउँछु है कस्तो भएछ त। 1 2 3 लिपपोत गरिसकेपछि घरि यहाँ पुरा माथि सेतो तल कालो होइन, यस्तो छ है, दामी छ। अनि यता साइड नि यस्तो बवाल देखिन्छ है, यता साइड यस्तो दामी, कस्तो टलक्क टल्किरहेको छ है बा। यो चाहिँ मेरो माथिल्लो तल्ला म सुत्ने ठाउँ हो। अब चाहिँ म हजुरलाई तल देखाउँछु, तल्लो साइडबाट ब्याक साइडबाट देखाउँछु है, यहाँबाट देखाउँछु है, यहाँबाट यस्तो छ है, यताबाट देखाउँछु म, ल उताबाट देखाउँछु म, खेतबाट देखाउँछु, खेतबाट कस्तो भएर रहेछ। अनि मेन सबभन्दा राम्रो चाहिँ त्यतैबाट देखिन्छ, खेतबाटै देखिन्छ, त्यहीबाट म देखाउँछु। अन्ने चिप्ले थिएँ। ल अब यहाँबाट देखिन्छ हाम्रो घरको भ्यू। 1 2 3 ल। अहिले जस्तो दाम भयो। बिहान हेर्दाखेरि कस्तो थियो, अहिले कस्तो छ है। यता साइडबाट है ल देखाउँछु म, यताबाट यस्तो छ ल हाम्रो घरको भ्यू। माथि यस्तो दामी छ नि, माथि डाँडा काँडा छ नि, डाँडा काँडाबाट डाँडा काँडाको तल बिचमा छ हाम्रो घर माथि। लगाइ चाहिँ फाइनली हाम्रो घर चाहिँ यस्तै बन्यो होइन। जे सब चाहिँ लिपपोत सब गरेर सकियो आज चाहिँ। अब दशैंको लागि तयारी, अरू तयारी गर्नु बाँकी छ होइन। घरको काम चाहिँ सकियो। अब यस्तै हो सबैको यतातिर होइन, गाउँघरतिर यस्तै हो, सबैले पोत्छन् होइन, पोत्ने छिप्ने लिप्ने त्यस्तै हो। माटाको घरहरू यस्तै बनाउनु पर्छ। अनि ल्यान्टर भएको भए कलर पेन्टिङ सेन्टिङ गर्नुहुन्थ्यो होइन। माटाको घर जस फाइनली बन्यो, जस दामी चाहिँ दामी बन्यो घर चाहिँ, राम्रो लाग्छ कि मलाई यस्तो माटाको घर होइन, माटाको घर। अनि यस्तो लिप छिपेपछि पोतेपछि यस्तो बवाल देखिन्छ नि, अनि जस्तो राम्रो देखिरहेको छ है। त्यही हो ल, आजको भ्लग चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।